जेठाजु बुहारी काण्ड यति सानो विषयलाई लिएर भएको थियो खुकुरी प्रहार। आदरणीय दर्शक महानुभावहरू, बुहारी अञ्जना लामालाई खुकुरी प्रहार गर्नुको कारणबारे जेठाजु उज्जवल महतले प्रहरीलाई अचम्मको बयान दिएका छन्। अञ्जना लामाको ललितपुरका उज्जवल महतसँग 6 वर्ष अगाडि विवाह भएको थियो। मकवानपुर स्थायी घर भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बन्दै आएकी थिइन्। एउटा निजी कम्पनीमा जागिरे प्रज्वल, अञ्जना र दाजु उज्जवल, भाउजू र आमा बुवा ललितपुर ढोलाहिटीको घरमा सङ्गोलमा बस्दथे। उज्जवल धनी इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यको आय राम्रै थियो। तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरिए। म कानको उपचार गराइरहेको छु, उज्जवलले 22 वैशाखमा आफ्नो फेसबुकमा लेखेका छन्। मैले सङ्गीतकर्म सधैँका लागि छाडेँ। उनले सोही स्ट्याटसमा आफ्नो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्तो स्ट्याटस लेखेको चौथो दिन 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै सदोहर भाइकी श्रीमती अञ्जनाको खुकुरी प्रहार गरी हत्या गरे। समाचारमा थप भनिएको थियो, उनी घटनामा प्रयोग भएको हतियारसहित प्रहरी नियन्त्रणमा छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनकै केन्द्रमा भयो। यति बेला कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर चापा गाउँस्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। किन भयो हत्या? वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अञ्जनाको रहनसहन, घर परिवारसँगको व्यवहार र आनीबानी चित्त नबुझेको बताए। अदालतले घटनाका विषयमा सोधेको थियो। उनले भएको सबै घटना खुलाए। प्रहरी अनुसन्धानको पहिलो कोण अञ्जनाको व्यवहारबाट उज्जवल पहिलेदेखि असन्तुष्ट रहेको छ। यही कारणलाई बिहिबार भाइ प्रज्वल र बुवा बाहिर भएको मौका पारेर बुहारी अञ्जनाको हत्या भएको हो। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनले दिएको प्रारम्भिक बयानसँगै अर्को कोणबाट समेत अनुसन्धान गरिरहेको छ। प्रहरीले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने विषय समेत मानेको छ। प्रहरी अनुसन्धानमा मृतक अञ्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। यसका लागि सङ्गोलको घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका प्रज्वलसँग फरक कोणबाट सोध्न थाले। बिस्तारै उज्जवल खुल्दै गएका छन्। भाइ बुहारी ललितपुरको सङ्गोलको घर बैङ्कमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेका छन्। एक अनुसन्धान अधिकारीले भने, हत्याको एउटा कारण यो पनि हो। अनुसन्धान अधिकारीका अनुसार घर धितो राख्ने र बेच्ने विषयले केही समयदेखि ढोलाहिटीको महत परिवार तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान छाडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी वृत्त चापा गाउँका प्रमुख राजकुमार खिउजुले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने क्रममा हामी सक्रिय छौँ। अञ्जनाको भेजाइनल स्वाब परीक्षण। मृतक अञ्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करणी र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डिएसपी खिउजुले भने, हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। अञ्जनाको हत्या भएको घटनास्थलमा तस्बिर समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमा कुनै भिडन्त वा त्यस्तो कुनै सङ्केत भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर एक्कासी खुकुरी प्रहार गरेको देखिन्न।
अनुसन्धान अधिकारीले भने, मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। डीएसपी ख्युजुका अनुसार घटनास्थलमा भेटिएको हतियार र अन्य सबुतसहित स्वाब विधि विज्ञान प्रयोगशालामा परीक्षणकै क्रममा छ। पाटन अस्पतालमा अञ्जनाको पोस्टमार्टम रिपोर्ट समेत आउन बाँकी छ। दीपक खरेलले नेपाल खबरमा लेखेको यो समाचार हामीले साभार गरेका छौँ। धन्यवाद।